दिनुभएको छ आजको यो हाम्रो स्कुलले।
यसबाट खिचौँ त बाबु। त्यही हो।
त्यसको लागि यो स्कुललाई म सब परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी भनेको विशेष गरी एउटा म्युजिक भिडियो लिएर आएका थियौँ, म्युजिक भिडियो खिच्नको लागि आएका थियौँ र यस सुङदेल गाउँसम्म ठाउँसम्म ल्याइदिनु हुने हाम्रो अनिल कोही सर, तपाईँको नाम लिँदैछु कि तपाईँ चाहिँ नसुन्ने?
कसरी अनि
अनिल सरलाई विशेष धन्यवाद दिन चाहन्छु र एकदमै खुसी पनि लाग्यो। तपाईँ सुङदेलवासीहरूले कतिको गर्व गर्नुभएको छ, तर पनि मलाई त्यो अनिल सरको कामप्रति चाहिँ एकदमै गर्व लागेको छ, किनकि कमाइले मात्र गीत सङ्गीतमा धेरै खटिरहेको भेट्यो भने आफ्नो गीत आफ्नो गाउँठाउँलाई समेटेर कमाइले मात्रै यस्ता कामहरू गर्छन्। यस्तो उदाहरणीय काम उहाँले गर्नुभएको छ, यसमा धेरै धेरै खुसी लागेको छ। र विशेष त म धेरै अस्वस्थ पनि छु, तैपनि हाम्रो टिमहरू एकदमै राम्रो हुनुहुन्छ, सबै टिमहरूले साथ दिनुभएको छ। त्यही माथि यहाँ सुङदेलमा आउँदा त ओ my God, आफ्नो परिवारभन्दा पनि धेरै माया साथ पाइरहेको छु। दुःख सुख जसो तसो हामीले भिडियो कैद गरिसकेका छौँ। अब आगामी दिनहरूमा छिट्टै तपाईँहरूमाझ आउनेछ हाम्रो भिडियो, तपाईँहरूले माया गरिदिनु हुनेछ। आफ्नो गाउँठाउँको किन माया नगर्नुहोला र सबै माया भन्ने चिज तपाईँहरूले सबैले गर्नुहुन्छ, त्यही माथि आफ्नै गाउँको हो, परिचित गर्नुहोला, हामी लिएर आउनेछौँ। र म के भन्ने त, अब फुलन्देको आमा भनेर सम्बोधन गर्नुभयो, तर अहिले चाहिँ म उमेश राई छु। बुवा नमस्कार।
यतै थाप्न आउनु न, के बिचरा आउनु थाप्न फुलमाला। कहाँ तपाईँहरू भागिहाल्नु भयो?
र विशेष गरी हाम्रो जति पनि अग्रज आमा बुवा हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै सम्मान छ। सर म के बोल्ने त, अब अलिअलि अस्वस्थ पनि छु।
फुलन्देको आमा भएर अलिअलि
सबैजना यति रमाइलो मनोरञ्जन हुन्छ कि भनेर बसिरहनु भएको होला। मनोरञ्जन दिन त मलाई पनि धेरै मन लागेको छ, तर पनि अब सकि नसकी भए पनि यसो भोइस मात्र बोलेर सुनाइदिन्छु है त, हुन्छ कि हुँदैन?
हुन्छ, नभएर हुन्छ। भाइ यता पनि हाम्रो पनि
अब मैले बोलेको कसले सुन्ने हो त? माला टाँस्नु थाली गएपछि यो अघि आउनुपर्ने माला लाउनेहरू बिचरा छोटो मालामा परेको हेर्नु त, मेरो अघि छिटो आएको भए त लामो मालामा पर्थ्यो नि। धन्न चेलीबेटीहरूले थुप्रो माला उनेको रहेछ र छोटो छोटो पनि भेट्यो। किन ढिलो आएको मनोजौ?
ल तैँले पनि लगा।
हजुरआमा नलाइदिनु, ढिलो आउनेले त फुलको ठुङ्गा दिँदा पनि हुन्छ, अझ ढिलो आयो भने त त्यो फुलको पत्ता मात्रै दिँदा पनि हुन्छ कि। अलि छिटो गर्नुपर्छ नि त, कि कसो क्रिस्त्य हो?
हो त्यस्तै हो।
हो पनि के र उसको साथमा न घिउ ऋण लगेर नतिरेर त झर्केर बोल्छ के। हाम्रो दाइले हेरिसकेको छ है तपाईँलाई।
हुन्छ, मैले पनि हेरिरहेको छु।
बिचरा अनिल कोहीलाई पनि लगाइदिएछ छोटो घाँटी, त्यही माथि घाँटी छैन छैन। कसले यस्तो अन्याय गरेको? घाँटी छोटो हुनेलाई त एक ठुङ्गा मात्रै लगाइदिनु नि। बिचराको पेट देखिएका जति घाँटी टाउको मात्रै जोडेर जति दिँदैछ, माला धेर पुरेर छ। रिसै जानुभयो कि क्या? कालो न कालो अनुहार देखिन्छ।
कुन घाम छ अहिले?
ठिक छ, छोटो घाँटी भए पनि देश खाइरहेको छ जम्मा, लामो घाँटी भयो भने त के गर्ने? अब मैले के गर्ने के, अब सबै अब अरूले गर्छ जे गर्ने, मनोरञ्जन दिलाउने काम। म बुढी मान्छे, अहिले त छुइया बुढी मान्छे पनि म अलिकति बिरामी छु, बाँकी कुरा भरेतिर म फेरि आउँछु। अहिलेको लागि चाहिँ अरूको प्रस्तुति। सर के गीत जोड्ने छ कि छैन? हाम्रो सीता बुढी नाची ए हाम्रो जितेन सरले गीत गाउनुहुन्छ अरे, है सबैले सुनिदिनु। धन्यवाद।
धन्यवाद उमेश सरलाई।
अहिले चाहिँ हेलो आदरणीय दर्शक, फोटो हो। ए आदरणीय दर्शकहरू, यतिखेर हामी चाहिँ मनोज भाइ च्यानलमा छौँ, सुङदेलमा छौँ। एकदमै रमाइलो भइरहेको छ। हामीले यसरी सम्मान पाउँदा धेरै खुसी लागेको छ हामी सबैजनालाई। यति धेरै यस्तो राम्रो माला हेर्नु न, लगभग काठमाडौँमा भने यो 20,000को माला हो, तर आज त्योभन्दा महँगो लागिरहेको छ हामीलाई होइन।
अब हाम्रो सामुमा समाजसेवी तथा कलाकार जितेन पान्तले आफ्नो प्रस्तुति दिन आइसक्नु भएको छ।
यस्तो सम्मान पाउँदा धेरै खुसी लागेको छ। Thank you.
थोरै समय प्राविधिक कुरा मिल्दैछ, त्यसपछि उहाँको प्रस्तुति आउनेछ।
छ्या, म चाहिँ उताको जस्तो कराउँदो रहेछ, यता मिल्दैन।
फोटो खिचौँ न ल। भाइ भाइ भाइ।
के फोटो खिच्दै हो?
सर, हाम्रो मेरोबाट पनि खिच्दै, मेरोबाट पनि खिच्दैछु न।